नमस्ते, आज हामी प्रयोजनको आधारमा भाषा सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। समाजमा भाषाको प्रयोग विविध प्रयोजनको लागि गरिन्छ। कतिपय अवस्थामा सम्पर्क बढाउन, विचारको सम्प्रेषण गर्न, संस्कार र संस्कृतिको पहिचान गर्न, समस्या समाधान गर्न, मनोरञ्जन गर्न र अनुसन्धान गर्न, ज्ञान प्राप्त गर्न जस्ता विभिन्न प्रयोजनका लागि चाहिँ के गरिन्छ त भाषाको प्रयोग गरिन्छ। समाजमा भाषाका विविध रूप हुन्छन्। ती विविध रूपहरूमध्ये कुन रूपको प्रयोग कुन प्रसङ्गमा अथवा कुन प्रसङ्ग वा कुन प्रयोजनको लागि गर्ने भन्ने सन्दर्भको आधारमा भाषालाई विभिन्न प्रकारमा विभाजन गरिएको छ। ती प्रकारहरू हेरौँ है त। एक नम्बरमा प्रधान भाषा। प्रधान भाषा भनेको के हो त भन्ने सम्बन्धमा पनि छलफल गरौँ। कुनै पनि राष्ट्रको मुख्य भाषा वा राष्ट्रभाषालाई प्रधान भाषा भनिन्छ। कुनै पनि राष्ट्रको मुख्य भाषा वा राष्ट्रभाषालाई प्रधान भाषा भनिन्छ। प्रधान भाषाको प्रयोग सरकारी कामकाज सञ्चालन गर्नको लागि गरिन्छ। प्रधान भाषाको परिवेश व्यापक हुन्छ। भाषिक वक्ताको पहिलो भाषालाई पनि प्रधान भाषाको रूपमा लिइन्छ। भाषिक वक्ताले जुन भाषाका आधारमा विचार सम्प्रेषण गर्छ, प्रशासनिक काम चलाउँछ, औपचारिक प्रयोगमा बढी ल्याउँछ र पठन पाठनको प्रयोगमा ल्याउँछ, त्यो भाषा प्रधान भाषा हो। प्रधान भाषाको वक्ता अन्य भाषाको तुलनामा धेरै रहेका हुन्छन्। यसको आधारमा आम सञ्चार, पठन पाठन, पत्र पत्रिका, साहित्य लेखन जस्ता कार्यमा पनि उपयोगमा आउने भाषा भनेको प्रधान भाषा हो। प्रधान भाषालाई संक्षेपमा यसरी पनि बुझ्न सकिन्छ। कुनै पनि राष्ट्रको मुख्य भाषा, सम्पर्क भाषा, पठन पाठनको माध्यम भाषा, सरकारी कामकाजको भाषा, ज्ञान विज्ञानको भाषा, साहित्य, कानुन लगायतका क्षेत्रमा प्रयोगमा आउने भाषा, निश्चित व्याकरणिक व्यवस्था भएको भाषा, व्यापक परिवेश भएको भाषा, अन्तर्राष्ट्रिय परिवेशमा प्रयोगमा आउने भाषा आदिको रूपमा पनि प्रधान भाषालाई लिन सकिन्छ। दोस्रो नम्बरमा छ सम्पूरक भाषा। सीमित प्रयोजनको लागि प्रयोगमा आउने भाषा। सीमित प्रयोजनको लागि प्रयोगमा आउने भाषा सम्पूरक भाषा हो। सीमित भन्दा बित्तिकै यो अस्थायी प्रकृतिको हुन्छ। यो केही समयका लागि मात्रै काम चलाउन अथवा काम चलाउनको लागि मात्रै प्रयोगमा ल्याउने गरिन्छ। जस्तै हामी इन्डिया जाँदा हैन, त्यहाँ हिन्दी बोल्ने गर्छौँ। त्यो हिन्दी बोलिराख्दैनौँ नि हामी, घर आयौँ भने आफ्नो भाषा बोलिहाल्छौँ। त्यो केही निश्चित प्रयोजन अथवा क्षणिक प्रयोजनको लागि अथवा अस्थायी प्रयोजनको लागि सिकिने भाषा भनेको के हो त? सम्पूरक भाषा हो। र सम्पूरक भाषालाई चाहिँ हामी छोटकरीमा यसरी पनि बुझ्न सक्छौँ है। यो सम्पूरक भाषा चाहिँ कुनै व्यापार गर्नको लागि, कूटनीतिक क्षेत्र विस्तार गर्नको लागि लगायतका विविध प्रयोजनको लागि गरिन्छ। र यसलाई छोटकरीमा बुझ्दाखेरि चाहिँ यो सीमित प्रयोजनको लागि प्रयोगमा आउने भाषा हो, अस्थायी प्रकृतिको हुन्छ, सम्प्रेषणमुखी हुन्छ, विदेशी पर्यटकले अनि आवश्यकतामा आधारित, अनि कथ्य रूपसँग सम्बन्धित हुने, कूटनीतिक क्षेत्रमा प्रयोग हुने, निश्चित उद्देश्य भएको, प्रयोक्ताको चाहना अनुसार प्रयोग गरिने भाषा नै के हो त? सम्पूरक भाषा हो। यो क्षणिक हुन्छ, अस्थायी प्रकृतिको हुन्छ, कुनै व्यापार व्यवसाय अथवा विभिन्न कूटनीतिक क्षेत्रमा प्रयोग गरिन्छ। यस्तो खालको भाषालाई चाहिँ हामी सम्पूरक भाषाको रूपमा लिन सक्छौँ। त्यस्तै गरेर अर्को छ, त्यस्तै गरेर तेस्रो नम्बरमा छ सहायक भाषा। भाषाको प्रयोग विविध प्रयोजनको लागि गरिन्छ। ज्ञान प्राप्तिको लागि, अब ज्ञान प्राप्तिको लागि चाहिँ के भयो त? सहायक भाषा। ज्ञान प्राप्तिको लागि प्रयोगमा आउने भाषा भनेको सहायक भाषा हो। यो भाषाका चारैवटा सिपमध्ये पढाइ र लेखाइसँग बढी सम्बन्धित छ। पुरातत्व विभागका प्राचीन लेख्य सामग्रीको अध्ययन गरी ज्ञानको क्षेत्र व्यापक बनाउन माध्यम भाषाको रूपमा सहायक भाषाको उपयोग गरिन्छ। यसलाई ऐतिहासिक विषयवस्तुको खोज अनुसन्धान गर्नको लागि अत्याधिक प्रयोगमा ल्याउने काम गरिन्छ।
र सहायक भाषालाई चाहिँ बुँदागत रूपमा यसरी चिन्न सकिन्छ है। ज्ञान प्राप्तिका लागि र ज्ञानको परिमार्जनका लागि प्रयोगमा ल्याउने भाषा, ज्ञान प्राप्तिको लागि अथवा ज्ञानको परिमार्जनका लागि प्रयोगमा ल्याउने भाषा सहायक भाषा हो। भाषाका चारैवटा सिपमध्ये पढाइ र लेखाइ सिपलाई मात्रै बढी जोड दिने भाषा अथवा प्रयोग व्यवहारमा ल्याउने भाषा। अनि पुस्तकालयीय भाषा पनि के हो त? सहायक भाषा हो। खोज अनुसन्धानको भाषा पनि सहायक भाषा हो। प्राचीन अभिलेखको पहिचान गर्ने भाषा पनि के हो त? यही सहायक भाषा हो। र शोधमा प्रयोग हुने भाषा पनि सहायक भाषा हो। र अब तीनटा भाषाहरू त हामीले बुझिहाल्यौँ। त्यसपछि अर्को छ परिपूरक भाषा। समाजका विभिन्न प्रकारका समाजमा चाहिँ विभिन्न प्रकारका भाषा सन्दर्भ अनुसारका भाषा प्रयोग गर्दो रहेछौँ कि एउटै समाजमा पनि सन्दर्भ अनुसार विभिन्न ढङ्गले भाषाको प्रयोग गरिन्छ। समाजका जुन धार्मिक सांस्कृतिक प्रयोजनको लागि प्रयोगमा आउने भाषा भनेको परिपूरक भाषा हो। धार्मिक सांस्कृतिक प्रयोजनको लागि प्रयोगमा आउने भाषा भनेको के हो त? परिपूरक भाषा हो। यसको प्रयोग सीमित प्रयोजनको लागि निश्चित कार्यको लागि गरिन्छ। यसको प्रयोग मातृभाषासँगै गरिन्छ। जस्तै सद्भाव, सन्ध्या, पूजा, श्राद्ध, बिहे आदिमा प्रयोग गरिने भाषा परिपूरक भाषा हो। जस्तै अघि पछि पानी भन्छौँ होइन, पूजा गर्ने बेला जल चढाउने जल भन्छौँ। अन्य सन्दर्भमा त पानीलाई पानी नै भनिरहेका हुन्छौँ। र यो चाहिँ निश्चित प्रयोजनको लागि प्रयोगमा आउने भाषा हो। धार्मिक सांस्कृतिक पक्षसँग सम्बन्धित भाषा हो। मातृभाषासँगै प्रयोग गरिने भाषा हो। समाजका विविध सन्दर्भमा सँग सम्बन्धित भाषा हो। कार्यमूलक भाषा र पूजापाठमा प्रयोग गरिने भाषाको रूपमा पनि परिपूरक भाषालाई लिन सकिन्छ। त्यस्तै गरेर अर्को पाँचौँ नम्बरको भाषा छ समतुल्य भाषा। मातृभाषा सरह प्रयोग व्यवहारमा आउने, मातृभाषा सरह उपयोगमा ल्याउन सकिने दोस्रो भाषा भनेकै के हो त? समतुल्य भाषा हो। यो जस्तै हामी यो बर्दियातिर हैन थारूभाषी वक्ता र नेपाली भाषी वक्ता बराबर छन् हो। यस्तो अवस्थामा उनीहरूले थारू भाषा र नेपाली भाषा बराबर बोल्न सक्छन्। यस्तो स्थिति भनेको के हो त? समतुल्य भाषा हो। र समतुल्य भाषालाई चाहिँ हामी यसरी छोटकरीमा बुझ्न सक्छौँ। मातृभाषा सरह उपयोगमा आउने भाषा हो। त्यस्तै गरेर मातृभाषा र लक्ष्य भाषाको समान प्रयोग गर्ने परिस्थिति भएको भाषा, चारैवटा सिपमा जोड दिने भाषा, भाषिक वक्ता दुवै भाषामा दक्ष हुने अवस्थाको भाषा वा वक्ताले समान रूपमा दुवै भाषाको प्रयोग गर्ने दक्षता भएको भाषाको रूपमा पनि यसलाई समतुल्य भाषालाई लिन सकिन्छ। र समाजको सम्पर्क भाषा, सम्पर्क भाषा भनेको कस्तो भाषा हो त भन्दा समाजको संरचना अनुरूप भाषा प्रयोगमा विविधता रहेको भाषालाई चाहिँ हामी विविधता रहेको अवस्थामा प्रयोग गरिने भाषा भनेको सम्पर्क भाषा हो। यो विभिन्न भाषाभाषीहरूले आपसी भेटघाट हुँदाखेरि कुराकानी गर्नको लागि माध्यमको रूपमा प्रयोग गर्ने भाषालाई सम्पर्क भाषाको रूपमा लिन सकिन्छ। जस्तै नेपाली बोल्ने, मैथली बोल्ने, थारू भाषा बोल्ने, नेवारी भाषा बोल्ने, अवधी भाषा बोल्ने जस्ता व्यक्तिहरू एकै ठाउँमा जम्मा भएर कुराकानी गर्दा सबैले आफ्नो आफ्नो भाषामा बोल्यो भने सबैको लागि ग्राह्य हुन्छ त? अवश्य पनि हुँदैन। यसको लागि त सम्पर्क भाषा चाहियो। र सबैले नेपाली भाषामा बोल्यो भने चाहिँ डोटेलीले पनि बुझ्ने, नेवारीले पनि बुझ्ने, अवधीले पनि बुझ्ने, थारू भाषाले पनि बुझ्ने, सबैको लागि बोधगम्य, सबैलाई के अरे सबैको सबै मानिसहरू, सबै जात जाति र सबै भाषाभाषीहरूबिच सम्पर्क स्थापित गर्न सक्ने भाषा भनेकै सम्पर्क भाषा हो। र यो सँगै आजको प्रयोजनको आधारमा भाषाको प्रकार यति नै गरौँ। हवस् त, धन्यवाद।